दर्शकवृन्द नमस्कार अनि स्वागत गर्दछु तपाईहरुलाई हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। आज हामी चर्चा गर्नेछौँ सीता भाग 144 मा के भयो र अब आउने भाग 145 मा के होला भन्ने विषयलाई लिएर। भिडियो हेर्नुभन्दा पहिले तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने म तपाईहरुका माझ यस्तै नेपाली सिरियलका रिभ्यू भिडियोहरू सदा लिएर उपस्थित हुने गर्दछु। दर्शकवृन्द, अहिले चाहिँ सीता जगतसँग बस्न चाहेर उनको घर फर्किसकेकी छिन्। हो दर्शकवृन्द, सीताले चाहिँ अब जगतसँग जिन्दगी बिताउन सक्दिन भनेर माइतीमा गएर बसिराखेकी थिइन् भने जगतले धेरै दिनसम्म उतै बसेर फकाएपछि उनी घर आउन मानेकी हुन् र अहिले मिलेर बस्न थालेकी छन्। बिहान पख जगत निन्द्राबाट बिउझँदा सीताले हातमा चियाको गिलास बोकेर उनकै कोठामा आएपछि जगतले चाहिँ म सपना देख्दैछु कि भनेर अक्कबक्क भएका हुन्। सीताले चाहिँ उनलाई चिम्टी काटेर सपना होइन, यो विपना नै हो भनेर जगतलाई बताएकी हुन्। उतातिर जगतकी आमा र उनकी बहिनी पनि सीता घरमा आएका कारणले एकदमै धेरै खुसी भएका छन् भने उनीहरू मन्दिरमा पूजा गर्न जाँदा जगत चाहिँ गाग्री बोकेर पानी लिन जाँदा त्यहाँ उनको गरिमासँग भेट भएको हो। गरिमाले चाहिँ सुध्रिन त सुध्रिएछौ तर यति धेरै सुध्रिएछौ जगत भन्दै उनलाई बताएपछि जगतले अब सुध्रिनु परेन त भनेर बताएका हुन्। उतापट्टि गरिमाले अब तिम्रो जीवन र परिवार एकदमै राम्ररी मिलेर बसेको राम्रो लागेको छ भनेर जगतलाई बताउँदै उनी घरको बाटो लागेकी हुन्। उतापट्टि सीता उनकी नन्द र सासूसहित मन्दिरमा पूजा गरेर आशीर्वादसहित घर फर्किँदा जगत र उनका बुबाले काम गरेको देख्दा सीताकी सासू चाहिँ हाम्रो घरको पुरुषले यसरी काम गरेको देख्दा खुसी लाग्छ भनेकी हुन्। दर्शकवृन्द, उतातिर चाहिँ रमेश र अनुले नयाँ व्यवसाय सुरु गर्ने भनेपछि रमेशले चाहिँ मलाई कृषि र पशुपालन मात्र आउँछ भनेर घनश्याम बा र घनश्यामकी श्रीमतीलाई चाहिँ सल्लाहका लागि बोलाउँदा उनीहरूले चाहिँ कृषिमा धेरै फाइदा छैन, लगानी धेरै लाग्छ र मेहनत अनुसारको मुनाफा हुँदैन भन्ने सल्लाह रमेश र अनुलाई दिएपछि तपाईहरू के के गर्नुहुन्छ सल्लाह गर्दै गर्नुस्, म बाहिर गएर आउँछु भनेर रमेश चाहिँ बीच बाटोमै त्यहाँबाट उठेर हिँडेका हुन्। उनी गाउँतिर जाँदा गाउँकै एउटा व्यक्तिसँग भेट भएर त्यही गाउँका ती व्यक्तिले चाहिँ उनले अनुसँग बिहे गरिसकेपछि घनश्याम बाको भान्जे ज्वाइँका नाताले चाहिँ उनलाई सम्मान दिँदै आफ्नो घरमा लिएर गएका हुन्। उनले आफ्नो घरको मिठो चिया खुवाउँदै उनलाई केही समयका लागि पैसा सापटी दिन भनेपछि रमेशले चाहिँ मैले अनुसँग सल्लाह गर्नुपर्छ, त्यो पैसा व्यापार गर्नको लागि हामीले राखेका छौँ भनेर रमेशले बताएपछि रमेश आफ्नो घर फर्केका हुन्। रमेश घर फर्किँदा अनुले चाहिँ मामा माइजू कुरा गर्दै गर्दा तिमी यसरी उठेर किन हिँडेको, उहाँहरूको मन दुख्दैन, तिमी यस्तो किन गर्छौ भनेर अनुले रमेशसँग रिसाउँदै घरभित्र जाँदा रमेशकी आमाले चाहिँ गएर बुहारीलाई फका भनेर रमेशलाई पठाएकी हुन्। रमेशले चाहिँ आफ्नी श्रीमती अर्थात् अनुलाई सबै कुरा सम्झाउँदै म मामा माइजूसँग पनि माफी माग्छु भनेर आफ्नी श्रीमतीलाई फकाएका हुन्। रमेशले चाहिँ गाउँका एउटा दाई भन्ने व्यक्तिले चाहिँ केही समयको लागि अर्थात् एक महिनाको लागि पैसा सापटी माग्नु भएको छ र ब्याज पनि राम्रै दिन्छु भन्नुभएको छ। उहाँ दाईलाई घरमा बोलाएर पैसा दिनु पर्यो भनेर अनुसँग सल्लाह गरेपछि अनुले चाहिँ नचिनेको मान्छेलाई पैसा दिँदा भोलि ठग हुन सक्छ, भाग्न पनि सक्छ भनेर रमेशलाई सम्झाएकी हुन्। तर ती दाईले चाहिँ घरमै आएर उनीहरूलाई ललाइ फकाइ गरेर पैसा लिइसकेका छन्। मलाई लाग्छ ती दाइ पक्कै पनि राम्रो नियतका व्यक्ति होइनन्, किनभने उनले षड्यन्त्र रचे जस्तै लागिरहेको छ। उतातिर सीता चाहिँ आफ्नो परिवारसँग एकदमै धेरै मिलेर बसिरहेकी छिन् भने दारीले चाहिँ गाउँकै एउटी महिलासँग बिहे गरेका छन्। उनले बिहे गरिसकेपछि आफ्नी श्रीमती पहिला गइसकेको र नयाँ बिहे गरेको कुरा सरलाई बताएको पनि त्यही भागमा देख्न सकिन्छ। अब यो श्रीमतीले मलाई भात पकाएर खान दिन्छ र म राम्रोसँग खुसी भएर बस्छु भन्ने सोच उनलाई लागेको छ। ती युवतीले पनि हाम्रो परिवार किन सहमति हुनु पर्यो र मलाई श्रीमान चाहिएको हो र उनलाई श्रीमती चाहिएको हो, त्यसैले हामीले अघि भर्खर त्यो मन्दिरमा बिहे गर्यौँ भनेर उनीहरूले सरलाई सबै कुरा सुनाएका हुन्। दर्शक महानुभावहरू, सीता उनकी सासू र नन्दका साथ धारामा लुगा धुन जाँदा उता सीतालाई चाहिँ केही कारणले गर्दा चक्कर आएर सीता त्यहीँ ढलेकी हुन् भने उतापट्टिबाट गरिमा पनि पानी लिँदा त्यही ठाउँमा आउँदा उनले चाहिँ सीताले फेरि तपाईँको घरमा नयाँ खुसी लिएर आउने भएकी छन्, किनभने यो गर्भवती हुँदाको लक्षण हो भनेर गरिमाले बताएपछि सीता आएको त घरमा भर्खर होइन र अनि सीता गर्भवती कसरी भइन् त यति छिटै भनेर गरिमाले त्यहाँ कुरा गर्दा त्यहाँबाट सृष्टिकी आमा चाहिँ जुरुक्क उठेर घरको बाटो लागेको भने देख्न सकिन्छ। सीता पनि अचम्मै परेकी छिन् र आफ्नी सासु आमा किन एक्कासी यसरी उठेर जानुभयो, कतै मेरो घर बिग्रिने त होइन भन्ने सोच उनले लिइसकेकी छिन्। सृष्टि चाहिँ भाउजूलाई के भएको होला भनेर सोचिरहेकी छिन्। दर्शकवृन्द, अब पक्कै पनि सृष्टिकी आमाले चाहिँ घरमा गएर जगत र आफ्ना बुढालाई सबै कुरा भन्ने छिन्। उतापट्टि सृष्टिले चाहिँ आफ्नी भाउजूलाई घरमा लिएर आउने छिन् र सत्य तथ्य पत्ता लाग्नेछ। सीता र जगत मिलेर यो समस्याको फेरि समाधान गर्नेछन्। दर्शकवृन्द, अब आउने भागमा तपाईँ के भएको हेर्न चाहनुहुन्छ? कतै सीताले फेरि सुख पाउन थालेको समयमा उनको जिन्दगीमा फेरि दुःख आउने त होइन? अब सीता र रमेश कहिले भेट्नेछन् त? तपाईहरू भिडियोमा के भएको हेर्न चाहनुहुन्छ कमेन्टमा गएर भन्न नभुल्नुहोला। साथै नयाँ भिडियोका साथ तपाईहरूका माझ उपस्थित हुनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि नयाँ भिडियो लिएर आउनेछु। त्यति समयसम्मको लागि छुट्टिन्छु। हस्त, धन्यवाद।